फुटबल विश्वकपको इतिहासमा केही यस्ता खेलहरू पनि छन् जसले खेलको सुन्दर भावनालाई होइन, बरु कहिल्यै नमेटिने ठूलो विवादलाई जन्म दिएका थिए। सन् 1982को फिफा विश्वकप स्पेनमा आयोजना भएको थियो। स्पेनको गिजोन सहरमा भएको पश्चिम जर्मनी र अस्ट्रिया बीचको खेल फुटबल इतिहासकै एउटा यस्तो कालो अध्याय हो जसलाई आज पनि गिजोनको अपमान भनेर सम्झिइन्छ। मैदानमा दुई देशका खेलाडीले 90 मिनटसम्म खेलको नाममा यस्तो भद्दा मजाक गरे जसले एउटा निर्दोष देशको विश्वकप सपना मात्र ध्वस्त पारेन, बरु फुटबलको सर्वोच्च निकाय फिफालाई आफ्नो नियम नै बदल्न बाध्य पार्यो। आखिर त्यो दिन गिजोनको मैदानमा त्यस्तो के भएको थियो? कसरी पश्चिम जर्मनी र अस्ट्रियाले मिलोमतो गरे र यो खेलले विश्व फुटबललाई कसरी सधैँका लागि परिवर्तन गरिदियो? आउनुहोस्, यो विवादास्पद र रोचक कथा बुझौँ। सन् 1982को विश्वकपको समूह 2मा पश्चिम जर्मनी, अस्ट्रिया, अल्जेरिया र चिली रहेका थिए। सोही समूहको अन्तिम खेल पश्चिम जर्मनी र अस्ट्रियाबीच खेलिने कार्यक्रम थियो। तर खेल सुरु हुनु अघि समूह 2 तालिकाको गणित निकै चाखलाग्दो र रणनीतिक अवस्थामा थियो। अस्ट्रिया र अल्जेरिया 4-4 अङ्कसहित तालिकाको माथिल्लो दुई स्थानमा थिए। प्रत्येक समूहबाट दुई दुई टोली मात्र अघिल्लो चरणमा पुग्ने प्रावधान थियो। पश्चिम जर्मनी भने 2 अङ्कसहित तेस्रो स्थानमा खुम्चिएको थियो। नियमअनुसार पश्चिम जर्मनीलाई अर्को चरणमा पुग्न अस्ट्रिया विरुद्ध जित्नै पर्ने ठूलो दबाब थियो। अर्कोतिर अघिल्लो दिन नै अल्जेरिया र चिली बीचको खेल सकिसकेकोले पश्चिम जर्मनी र अस्ट्रियालाई कुन नतिजाले आफूहरू दुवैलाई फाइदा पुग्छ भन्ने कुरा पहिले नै थाहा थियो। यहीँबाट दाउपेच सुरु भयो। समूहगत चरणको यो अन्तिम खेलको 10औँ मिनटमै पश्चिम जर्मनीका हर्स्ट हर्बेस्टले गोल गरे। 1-0 गोलको यो अग्रता यस्तो थियो जसले पश्चिम जर्मनी र अस्ट्रिया दुवैको अर्को चरणमा पुग्ने सम्भावना बलियो बनाउँथ्यो। तर यो गोलपछि फुटबल मैदानमा जे भयो त्यो समग्र खेल जगतकै लागि लज्जास्पद बन्यो। जर्मनीले एक गोल गरिसकेपछि खेलबाट प्रतिस्पर्धा पुरै हरायो। दुवै टोलीले एक अर्कामाथि आक्रमण गर्नै छाडे। मैदानमा दुवै टोलीका खेलाडी यताबाट उता बल पास गर्ने र समय बिताउने क्रममा मात्र केन्द्रित भए। मैदानमा कुनै ट्याकल भएन, कुनै आक्रामक मुभ बनेन। स्टेडियममा उपस्थित हजारौँ दर्शकले आक्रोश पोख्न थाले, तर त्यसले दुवै टोलीका खेलाडीलाई कुनै असर गरेन। त्यो खेलमा रेफ्रीको भूमिकामा रहेका बब भ्यालेन्टाइनले सन् 2022मा द एथलेटिकसँगको कुराकानीमा त्यो क्षण सम्झँदै भनेका थिए, खेलको 20 मिनट जति बित्दा मलाई केही गडबड छ भन्ने महसुस भयो। खेलाडीहरू ट्याकल गर्न डराइरहेका थिए। एक खेलाडीले बल लिएर हाफ लाइन काट्नुको साटो आफ्नै गोलरक्षकलाई बल पास दिइरहेका थिए। त्यही बेला मैले बुझेँ कि यहाँ केही न केही गडबड भइरहेको छ। रेफ्रीको आँखाले देखेको त्यो लज्जास्पद खेल अन्तत 1-0 गोलकै नतिजामा टुङ्गियो। नियमभित्र बाँधिएका कारण रेफ्री आफै पनि मैदानमा निरीह थिए। यसरी पश्चिम जर्मनी र अस्ट्रिया दुवै टोलीले मिलोमतो जस्तो देखिने खेलबाट अर्को चरणमा स्थान पक्का गरे। तर इमान्दार खेल खेलेको निरीह अल्जेरिया भने सबै खेल जितेर पनि उपाधि होडबाट अन्यायपूर्ण रूपमा बाहिरिन बाध्य भयो। अल्जेरियाले यो नतिजा विरुद्ध फिफामा आधिकारिक उजुरी पनि दियो। अल्जेरियन खेल अधिकारीहरूले सिधै त्यो खेललाई मिलोमतोको संज्ञा दिएका थिए, तर फिफाले प्राविधिक रूपमा मैदानभित्र कुनै नियम नतोडिएको भन्दै उक्त उजुरीलाई खारेज गरिदियो। यद्यपि त्यो खेलको विषयलाई लिएर विश्वभरबाट तीव्र आलोचना भयो। पछि त्यो विश्वकपमा अस्ट्रिया दोस्रो चरणबाटै बाहिरियो भने पश्चिम जर्मनी फाइनलसम्म पुगे पनि उपाधि भिडन्तमा इटालीसँग पराजित हुन पुग्यो। गिजोनको अपमानले फुटबलको सर्वोच्च निकाय फिफालाई गम्भीर भएर सोच्न बाध्य बनायो। भविष्यमा यस्ता विवादास्पद र लज्जास्पद खेलहरू नदोहोरिउन् भनेर फिफाले आफ्नो नियममा एउटा ऐतिहासिक परिवर्तन गर्यो।
सन् 1986को फिफा विश्वकपदेखि समूहगत चरणका अन्तिम दुवै खेलहरू अनिवार्य रूपमा एकै समयमा खेलाउने कडा नियम फिफाले लागू गर्यो। गिजोनको अपमानले विश्व फुटबललाई दिएको यो सबैभन्दा ठूलो उपहार थियो। आजको दिनसम्म पनि हामी विश्वकप वा अन्य कुनै पनि ठुला प्रतियोगितामा समूहगत चरणका अन्तिम दुई खेलहरू एकै समयमा अलग अलग मैदानमा खेलाएको देख्न सक्छौँ। त्यसको मुख्य कारण सन् 1982को त्यही विवादास्पद खेल हो। खेलको गरिमा जोगाउन र मिलोमतोको आशंकालाई सधैँका लागि अन्त गर्न त्यो एउटा निर्णय फुटबल इतिहासमा कोसेढुङ्गा साबित भयो। तपाईँलाई के लाग्छ, यदि फिफाले सन् 1982मै पश्चिम जर्मनी र अस्ट्रियालाई कारबाही गरेको भए के फुटबल अझ बढी सफा हुन्थ्यो? फिफाको यो एकै समयमा खेल गराउने नियम तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा आफ्नो विचार अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फुटबल इतिहासका यस्तै रोचक कथाहरूका लागि लोकान्तरलाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।